मेरो नाम टङ्क प्रसाद पन्त। मेरो घर चाहिँ सिनामङ्गल एयरपोर्ट अगाडि पर्छ। म चाहिँ यो 12-13 वर्ष जागिर छोडिसकेपछि हामीले पञ्चकुमारी भजन मण्डलमा चाहिँ एउटा भजन कार्यक्रम थियो, सानो थियो, त्यसलाई ठुलो बनाएर त्यसको भित्र पसेर ठुलो बनाएर अहिले त्यसलाई चाहिँ भव्य अझ ठुलो अब दैनिक रूपमा त्यहाँ चल्छ। धेरै ठुलो कार्यक्रमहरू हुन्छ, 40-50 जना 55 जना मान्छेहरू हुन्छन्, ठुल्ठुलो मान्छे ठाउँ ठाउँबाट नै त्यहाँ भजन कीर्तनको लागि आउँछन्। मैले त्यहीँबाट सुरु गरेको हो, त्यहीँबाट आज 15-16 वर्ष जति भयो। त्यहीँबाट यो मैले यो बजाउने सिक्ने त्यहीँबाट सुरु गरेर अहिले चलिरहेको छ।
म कृष्ण प्रसाद उप्रेती, घर जन्म काभ्रे पलाञ्चोक रोसी गाउँपालिका वडा नम्बर 2, हालको सर्लाही जिल्ला हरियो नगरपालिका वडा नम्बर 9। अनि हाल म यहाँ कोठाटारमा बस्छु। म पनि श्रद्धेय दाजु बद्री तिमल्सिनाजीको परोपकार भजनमालामा विगत केही समयदेखि जोडिएको छु र यो आश्रममा आएको चाहिँ म दोस्रो तेस्रो पटक भयो। यहाँ आउँदा साह्रै खुसी लाग्छ माताजीको दर्शन पाएर र नानीहरू बहिनी कुमारी कन्याहरूको। र हामी यहाँ अझै पनि एकदम राम्रो होस्, शुभ होस्, हाम्रो त्यही शुभकामना। ललिता काजी माता जय होस्।
जय श्री राधे राधे। म गोविन्द सिग्देल अर्थात् गोविन्द भजन माला भनेर अहिले टिकटकबाटै जोडिएका सबैजना छौँ। त्यसमा चाहिँ गोविन्द भजन माला भनेर राखेको छु र म चाहिँ अहिले चाहिँ हाल चाहिँ काठमाडौँ गोकर्णेश्वरमा बस्छु। गोविन्द भजन माला गोविन्द सिग्देल, जय होस्, जय श्री राधे राधे।
नमस्कार सबैलाई। मेरो घर चाहिँ तेह्रथुम जिल्ला हो, अहिले हाल भक्तपुर बस्छु। अब हामी चाहिँ टिकटकबाटै सम्पर्क भएर हिजो गुरुको लाइभबाट भेट भएर अनि हामी साथीहरू दुई तिनजना भेला भएर आएको छौँ। खास हेमकुमारी ढकाल हो, इन्दिरा भन्नुहुन्छ हो, इन्दिरा ढकाल, इन्दिरा ढकाल लाइभको त हजुर।
इन्दिरा नै भन्दा सजिलो हुन्छ, जहाँ भेटिन्छ।
म मण्डनदेउपुर नगरपालिका काभ्रे, म हाल भक्तपुर बस्छु। मेरो नाम तुलसा नेपाल। सबैजना नमस्ते।
मेरो नाम गौरव श्रेष्ठ, म गोकर्णेश्वर 4बाट।
सबैलाई जय श्री राधे, जय भोलेनाथ, जय श्रीमन नारायण। आज यो दिव्य भेला शुभश्री बाल उद्यान नेपाल यो हाम्रो ललिता माताजीले सञ्चालन गर्नुभएको यो आश्रममा छौँ हामी। आज विभिन्न स्थानबाट आउनुभएका सामाजिक, धार्मिक, आध्यात्मिक व्यक्तित्वहरूमा म दिप थापाको तर्फबाट हार्दिक नमन, आभार टक्राउन चाहन्छु। मेरो खासै परिचय छैन, म सामान्य एउटा सङ्गीतको विद्यार्थी हो। जय होस्।
भट्टराई, जन्म तेह्रथुम, अनि यहाँ घर चाहिँ कटिन्जे भक्तपुर। त्यही हो। नाम चाहिँ मिना छ, त्यति हो, मिना मात्रै छ। महिना पनि भएको छैन है।
एकैछिन।
मेरो नाम कमला कडरिया, मेरो घर झापा अर्जुनधारा 11 हो। हालको बसाइ भक्तपुर बालकोट।
जय श्याम, जय श्रीमन नारायण। मेरो नाम अन्जु पौडेल हो। मेरो खास चाहिँ सुन्दर हरैताको सुन्दर हरैता नै हो। मेरो चाहिँ अहिलेको हालको बसोबास चाहिँ मेरो ललितपुर हो। हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ हाम्रो बद्री दाजु, परोपकार भजनमालाबाट जोडिएर चाहिँ हामी चाहिँ यहाँ उपस्थित भएको छौँ। उहाँको आतिथ्यमा चाहिँ हामीहरू सबैजनाको उपस्थित भएको छ। जय श्रीमनारायण। दादालाई धेरै धेरै धन्यवाद, माताजीलाई पनि धन्यवाद, सम्पूर्ण भक्तिभावलाई चाहिँ मेरो हृदयदेखि नै कोटी कोटी नमन र धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेन चाहिँ म चाहिँ दाजुलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, बद्री तिमसिना दाजुलाई। यति भन्दै ल।
सबैमा राधे राधे श्याम। मेरो नाम चाहिँ मन्जरी पोखरेल, मेरो घर झापा दमक हो। म अहिले हाल चाहिँ राधे राधे भक्तपुरको राधे राधेमा बस्दैछु। अब यहाँ चाहिँ अब आज बद्री दादाले बोलाउनु भएको थियो, माताजीकोमा दुईचोटि भयो यो साइड आएको। यहाँ रमाइलो लाग्छ यहाँ आउँदा। धन्यवाद।
यहीँ नजिकै छिमेकी हो, यहाँ कार्यक्रम छ भनेर आएको। नाम ज्ञानु आचार्य।
नमस्कार, मेरो नाम बिना सुवेदी, मेरो घर काभ्रे पाँचखाल। म चाहिँ इन्दिरा दिदी मार्फतबाट यहाँ आएको।
हजुर।
नमस्कार, म अर्चना नेपाल, कागेश्वरी मनोहरा आज फर्स्ट टाइम आएको, बिस्तारै बुझ्दै जान्छु।
जय होस्।
जय श्रीमन नारायण, राधे राधे, राधे श्याम। मेरो नाम मन्जु भण्डारी हो। मेरो जन्मस्थान तेह्रथुम जिल्ला सग्राँती हो। हाल चाहिँ बसोबास चाहिँ नयाँ बानेश्वर 10मा बस्छु। बद्री दाजुलाई धेरै धेरै धन्यवाद छ। बद्री दाजुकै कार्यक्रमबाट यो फेरि पनि सबैसँग भेट्ने मौका पाइयो। यो सुद्धा चारचोटि भयो म यहाँ आएको होइन। सबैजनालाई धन्यवाद। जय श्रीमन नारायण।
सबैमा कोटी कोटी नमन, प्रेम, प्रणाम, राधेश्याम।
चाहिँ एकदम धेरै आभारी छु दादाको मार्फतबाट चाहिँ हजुरहरू सबैसँग चाहिँ कतिचोटि चाहिँ प्रत्यक्ष भेट पनि भइसकेको छ। सायद सम्भवतः दोस्रोचोटि हुनुपर्छ, उहाँहरूसँग पहिलोचोटि भइराखेको छ। मेरो नाम भावना केसी, मेरो बसाइ मेरो घर गङ्गबु टोखा नगरपालिका वडा नम्बर 10 मा पर्छ। यही नै हो मेरो परिचय।
राधे राधे, म सलिना भण्डारी।
साउन पुगेन।
मा चाहिँ आरएस भनेर छ, अनि हाम्रो बद्री गुरुसँग त्यहाँ म भजनमा जोडिएको थिएँ, अनि उहाँसँगै कन्ट्याक्ट भएर आज आएको म।
अलिकति थपेँ है त आरएस बहिनीको बारेमा। धर्म संस्कृतिको एउटा अध्येता, उहाँको अध्ययन असाध्यै धेरै कुराहरूमा गहिरो चिन्तन छ उहाँको यो दर्शनमा, र धेरै चिन्तन गर्ने र धेरै अध्ययन गर्ने व्यक्तित्व हुनुहुन्छ। मैले एकैपटक भेटेँ उहाँसँग, एकै हुने त्यही पनि टिकटकमा, र उहाँसँग कुराकानी गरेँ। उहाँको भावनालाई मैले त्यही बेलामा सम्मान गरेँ, किनकि उहाँ एउटा यस्तो गहिरो चिन्तक हुनुहुन्छ, अन्वेषक हुनुहुन्छ र अनुसन्धान गरेर धेरै कुराहरू अध्ययन गर्नुभएको छ।
हजुर नमस्कार, नमन सबैमा। मेरो चाहिँ घर काभ्रे पाँचखाल हो, वार्ड नम्बर 2। अहिले हाल म जडीबुटी नरेखण्ड बस्छु। उहाँ बद्री दाजु मेरै घर नेरीको उहाँ हुनुहुँदो रहेछ। उहाँको लाइभमा जोड्दाखेरि म धेरै खुसी भएँ र पहिलोपटक फेरि आफ्नो गाउँको उहाँलाई भेटेको चाहिँ यो पहिलोपटक हो।
गाउँ चाहिँ त मेरो घर पनि बेसी हो, तपाईँको तिनकुने होइन, तर मेरो त्यहाँ धेरै जग्गा जमिनहरू छन्, त्यति मात्रै हो।
हजुर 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 हजुर, जे भए पनि लिङ्क चाहिँ यो टिकटकले गरायो।
गरायो।
हजुर, मेरो 5 साल हो।
सुविता ढुङ्गाना,
हरिओम श्रीमन्नारायण सबैमा श्रीमन्नारायण हरिओम।
सुविता मेरो आफ्नै कान्छी मान्छे।
म चाहिँ लक्ष्मण अधिकारी, जन्मस्थान सिन्धुपाल्चोक चौतारा, अनि हाल चाहिँ यहीँ हामी छिमेकी नै हौँ, हाम्रो माम र म यहीँ हो। यहाँ चाहिँ हाम्रो नानीहरू यहाँ हल्ला गरे यताउति गर्ने गाली गर्छु, त्यति हो मेरो काम, भोलिन्टियर। हरिओम जय हो।
सबैलाई म चाहिँ रेवन कुमार छेत्री, घर चाहिँ काभ्रे भुम्लु गाउँपालिका, अनि हाल बसाइ चाहिँ ठमेलमा, व्यवसायले चाहिँ रेस्टुरेन्ट व्यवसाय गरेँ। म सलिनाको हस्बेन्ड हो। म चाहिँ आज आएको भएर पहिलोचोटि आएको, खुसी लाग्यो। हस्, धन्यवाद हजुर।
मेरो नाम चाहिँ दुर्गा पोखरेल, मेरो घर चाहिँ पूर्व झापा दमक, हाल चाहिँ मेरो बसाइ भक्तपुरको राधे राधे।
एकैछिन
मेरो नाम चाहिँ बिनु पौडेल होइन। मेरो जन्मस्थल चाहिँ ताप्लेजुङ जिल्ला, कर्मस्थल हो ओखलढुङ्गा, अहिलेको बसाइ घर काठमाडौँ गोठाटार हो। म पनि एउटै सामाजिक अभियन्ता भएर लागिराखेको छु। त्यही क्रममा चाहिँ आज यो परोपकार भजनमालामा चाहिँ बद्री तिम्सिना दाजुको मार्फतबाट आज आउन त अस्ति पनि आएको हो यहाँ होइन। आज चाहिँ परोपकार भजनमाला हाम्रो बद्री दाजुको मार्फतबाट सबैमा राधेश्याम।
एकछिन पर्ख्नु न।
सबैजनाले यो लाइभलाई निहालेर हेर्नुहुने, यसै गरेर यस हामीले यो सेवामा लाग्नुपर्छ भन्ने एउटा प्रेरणा यहाँ हामीलाई यो परोपकार भजनमालाले जसरी दिएको छ, त्यसै गरेर हामीहरू विभिन्न ठाउँबाट जोडिएर यस्तै भजन कीर्तन सत्सङ्गदेखि लिएर हरेक हामी कार्यक्रममा एउटा समूहगतबाट चल्दै आएको छौँ भने यस्तै सेवामा हाम्रो मन विचार होइन सबैको पुगोस्। यसै गरेर होइन हामीले बर्थडेहरू मनाउँदाखेरि पनि घरमा केक काटेर पार्टीमा गएर रमाइलो गर्नुभन्दा पनि यस्तो सानो सानो नानी बाबुहरू होइन यस्तो बच्चाहरूलाई चाहिँ हामीले सेवा गर्न पाऊँ भन्न चाहन्छु। सबैमा जय श्री राधे, जय श्री नारायण सबैलाई।
मेरो नाम टङ्क कार्की, म मूलपानी कागेश्वरी मनोहरा 6मा।
भजन गाए जसरी भन्नु।
म टङ्क कार्की मेरो नाम, म कागेश्वरी मनोहरा 6मा बस्छु। म विभिन्न धार्मिक सङ्घ संस्था विश्व हिन्दू परिषद काठमाडौँ जिल्लाको उपाध्यक्ष पदमा कार्यरत छु। अरू यस्ता धेरै सङ्घ संस्थाहरूमा आबद्ध छु। र आज यो हाम्रो नमिता कार्कीजीलाई सबभन्दा पहिलो श्रेय नमिता कार्कीले यो आश्रम नखोलिदिएको भए हामी आउँदै आउँदैन थियौँ। उहाँले यो आश्रम खोलिदिनु भएको थियो र त्यसमा चाहिँ यसको सब जुटाउने काम हाम्रो बद्री भाइले गर्नुभयो। उहाँको दोस्रो रूपमा उहाँ हुनुहुन्छ र अरू सम्पूर्ण हामी सबै एउटै उसमा चौतारीमा बसेर भजन गाउने, सुन्ने, सिकाउने, सिक्ने, सिकाउने कार्यमा आबद्ध भएका छौँ। हाम्रो माताश्री हुनुहुन्छ, उहाँ माताश्रीसँग पहिले पनि हाम्रो भेट भएको थियो, आज पनि यहाँ भेट्न अवसर मिल्यो र यहाँ कति पहिले भेटिरहेका पनि हुनुहुन्थ्यो, अरू नयाँ पनि आउनु भएको छ। यो सबै हाम्रो यो टिकटक चौतारीको एउटा चौतारी भेटघाट गर्ने, विश्राम गर्ने स्थल यो आजको यो आश्रम, यो शुभश्री बाल आश्रमलाई हामी एउटा चौतारी मानेका छौँ। यहाँ आएर आफ्ना मनका व्यथा तथा पोख्ने एउटा चौतारी मानौँ भन्दै मेरो भनाइ यही।
दाजुको भनाइमा।
मेरो नाम श्रीराम मालाकार, घर शङ्खमूल, वडा नम्बर 31।
नारायण। सम्पूर्ण आदरणीय मान्यजन व्यक्तित्वहरूमा कोटि हार्दिक नमन। सर्वप्रथम पिताश्रीलाई नमन गर्न चाहे, त्यसपछि हाम्रो अग्रज शङ्कर पिताश्री लगायत सम्पूर्ण हाम्रा विशिष्ट कलाकारहरू हुनुहुन्छ। हामी टिकटक मार्फतबाट जोडिएका भन्नुपर्दा रगतको नाता भन्दा पनि अत्यन्त भावनाको नाता बढी हाम्रोमा सम्भावना बढी जोडियौँ। हामी नभएदेखि यो फोन कुनै मार्फतबाट हामी जोडिनु सम्भव थिएन र हामी यहाँ जति पनि उपस्थित भएका छौँ, लायन्स क्लबबाट हाम्रो निरौला गुरुदेव आउनुभएको छ, उहाँलाई पनि नमन गर्न चाहेँ। समस्त हाम्रा भावभक्ति माताजीहरूमा सम्पूर्ण अवैध भक्तजनहरूमा कोटि कोटि हार्दिक नमन निमन्त्रण गर्दै यस परोपकार भजनमालाबाट हामी जति पनि उपस्थिति मञ्चमा आज भेला भयौँ, उपस्थित हुन पायौँ। सबैभन्दा ठुलो कुरो के छ भने सबै यसमा गर्व लाग्छ, किन हामी एक अर्कामा यतिको चिन्जान हामी केबाट हुन्थ्यौँ र होइन। हाम्रो सरिताजी पनि मलाई भेट्न आउनुभएको थियो होइन। हामी उहाँलाई पनि 2-4 वर्ष अगाडिदेखि हाम्रो परिचित थियो होइन। र पहिले नै हामी उहाँ पिताश्रीसँग पहिले नै देखेको थियौँ हामी, तर हामी भेटघाट कसैसँग हुन सकेका थिएनौँ। हाम्रो मन्जु भण्डारी माताश्री हुनुहुन्छ, अन्जु हुनुहुन्छ, धेरै अगाडि 2-4 वर्ष अगाडिदेखिको भेटघाट चिनजान थियो। अस्ति पनि भेटघाट भयो होइन, हाम्रो दोस्रो तेस्रोचोटि भेटघाट भयो। र यसै मार्फतबाट अहिले हामीलाई यो समन्वय गरेर परोपकार भजनमाला, राधाकृष्ण सत्सङ्ग भजनमाला र अनन्य सङ्घ संस्थाबाट उपस्थित रहनुभएका समादरणीय भक्तजनहरूमा हार्दिक नमन निमन्त्रणा गर्दै मेरो परिचय दिनुपर्दा चाहिँ यस प्रकार छ। म श्रद्धा श्रीराम दासी। खासमा म शरणागति हुँदा मेरो नाम चाहिँ यो हो भनेपछि शारदा अधिकारी हो खासमा मेरो। र म जति पहिला भगवान्मा म मेरो नाम शरणागति हुँदाखेरि चाहिँ मैले राखेको नाम श्रद्धा श्रीराम दासी, यसैबाट चाहिँ अहिले सबैले चिन्ने माध्यम बन्यो। र मेरो बसोबास चाहिँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 नारायणटार अवस्थित म बस्छु। र केही विगत 5-6 वर्षदेखि अगाडिदेखि मैले पढाइको भावले गर्दाखेरि पढ्दै पढ्दै जाँदाखेरि अहिले म कथा वाचनमा प्रवेश गरिसकेको छु होइन। र सबैजना 4 महिना अगाडि विगतदेखि मैले पिताश्रीको आगमन उहाँले समर्पण गर्नुभयो। उहाँको समर्पणबाट मैले 4 महिना कथा वाचन गर्दै हामी सबैमा सुन्ने श्रवण गर्ने अवसर पनि प्राप्त भयो। हामी जहाँबाट जोडिएका थियौँ, जस्तो ठाउँबाट जोडिएका थियौँ, त्यही ठाउँबाट पनि सबैसँग माताजीहरू, समादरणीय व्यक्तित्वहरू सबैजना हुनुहुन्छ, मसिना बालबालिका, नानी बाबुहरू र सम्पूर्ण जति पनि यहाँ मान्यजनहरू हुनुहुन्छ, पिताश्री हुनुहुन्छ। जय श्रीमन नमो नमः श्रीमती रामानुजाय नमः, अस्मद् गुरु नमः, अस्मत् परम गुरु नमः, अस्मत् सर्वगुरु नमः, श्रीमती रामानुजाय नमः। सम्पूर्णलाई आजको परिचय र आजको यो भेला, यो आम भेला र यो नमिता कार्की माताजीको आश्रममा आज हामी भेला हुन पाउँदा र यो उपस्थिति मञ्चमा सबैजनाको भलाकुसारी र मिठा मिठा आफू आफूले लिएर आउनुभएका केही प्रसारण गर्न पाउँदा र हामी यो अत्यन्त पावन समयलाई लिएर आज हामी भेटघाट छौँ। यो सबैले आफ्नो आफ्नो तरिकाले उद्घोष गरिरहनु भएको छ, आफ्नो आफ्नो मन्तव्य व्यक्त गरिराख्नु भएको छ, गरिराख्नु पनि पर्छ। र म मेरो परिचय यही भन्ने गर्दै र सम्पूर्ण सबै हाम्रा।
कलम फेरे पनि कुरा मनकै लेखिन्छ, जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ, जस्तो विचार मनमा संसार उस्तै देखिन्छ। नमस्कार, म सुनिता पौडेल, सूर्यविनायक नगरपालिका वडा नम्बर 8 अवस्थित मेरो निवास छ। आज हाम्रो बद्री दादा अस्ट्रेलियाबाट आगमन हुँदै गर्दा यस शुभश्री बाल उद्यान नेपाल हाम्रो माताजीको यस आश्रममा सानसाना नानीहरूको आश्रममा हामीलाई जुटाएर यो टिकटकको माध्यमबाट यति राम्रो सुनौलो अवसर सबैजनासँग भेटघाट गर्ने, परिचय गर्ने माहौल मिलाउनु भएछ। सर्वप्रथम हजुरलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी साना साना नानीहरूलाई दादाकै माध्यमबाट सायदै मलाई लाग्छ पहिलोचोटि यो आश्रममा आइपुग्ने व्यक्ति नै म थिएँ होला। नानीहरूसँग आएर भलाकुसारी गरेर साना नानीहरूसँग यसो भजन गाएर खाएर खुवाएर जाने पहिलो व्यक्ति म हुँ कि टिकटकको लाइभ प्रसारण गर्दै गर्दै उहाँले भजन कीर्तन प्रवचन बाणी सुनाउँदै गर्दा एउटा परोपकार भजनमाला भनेर उहाँले एउटा नामाकरण पनि गर्नुभएको छ। त्यसलाई सायदै दर्ता गर्ने प्रक्रियामा हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको छ। दादासँग यस विषयमा मेरो कुरा भएको छैन, सुन्नमा मात्र आएको हो, कहाँसम्म म सत्य छु होइन। दादा स्वयं हुनुहुन्छ, उहाँको विचार, लक्ष्य, उद्देश्य एकदम।
हामी आयौँ, दुर्गा नेपाल देशहरू गुरु खुट्टा भाँचिएर एकदमै अस्वस्थ हुनुहुन्थ्यो।
म अस्ट्रेलियाबाट आएको गत वर्ष हरेक महिना आउँछु, म हरेक वर्षमा एक महिना आउँछु होइन। अनि पोहोर पनि साउनमा आएको थिएँ, यसो फर्किसकेको थिएँ म। अनि बहिनीले भजन गाएँ, बसेँ, त्यहाँ धेरै कुराहरू गरियो। क्षेत्रमा डोर्याउने बहिनी हो।
नमस्कार, म यज्ञ कुमार निरौला। मेरो जन्मघर सोलुखुम्बु जिल्ला नेचा सल्यान गाउँपालिका वार्ड नम्बर 2। फिलहाल म काठमाडौँ 32 पेप्सी टाउन प्लानिङमा बस्छु। पेसागत रूपले म शिक्षण पेसामा आबद्ध छु। मेरो शिक्षालय अथवा विद्यालयको नाम Nexus International Academy, Pepsi Town Planning. र अरू कुरा पनि बोल्नै पर्यो। टिकटक, अब टिकटकको म लायन्स क्लब 325F को एलसी काठमाडौँ आरोहणको चाहिँ म चार्टर प्रेसिडेन्ट, 25-26 को जोइन चेयरपर्सन र लायन्स क्लबका माध्यमद्वारा हामीले मेरो क्लबले नेपाल अधिराज्यभरिमा चाहिँ पश्चिम नगएर पूर्वका धेरै जिल्लाहरूमा धेरै काम गरेको छ, जसमा हाम्रो इन्टरनेसनल पोर्टफोलियोमा पनि आबद्ध छ।
अब त नभए म बोल्छु, नभए मैले बोल्छु।
र त्यस पछाडि अहिलेका कार्यक्रमहरू, पहिलो कार्यक्रम मैले यहीँबाट समुद्घाटन गरेँ। शुभश्री बाल उद्यान यी नानीहरूको अगाडि उभिएर मेरो पहिलो कार्यक्रम भयो। दोस्रो कार्यक्रम ब्लड डोनेसनको कार्यक्रम मैले पेप्सी टाउन प्लानिङमै सम्पन्न गरेँ। अब मेरा चारवटा कार्यक्रम बाँकी छन्। यस कार्यक्रमका लागि चाहिँ ठाउँ हामीहरू चाहिँ खोजिरहेका छौँ र त्यस्तो उपयुक्त ठाउँ आयो भनेदेखि र त्यहाँ चाहिँ हामी सेलेक्ट गरेर चाहिँ अगाडि बढ्नेछौँ। र यो हामी आज चाहिँ कसरी जोडियौँ त, अब प्रसङ्ग त्यहाँ पनि जान्छ। म अलि व्यस्त व्यस्त थिएँ, व्यस्त व्यस्त हुँदा म आफ्नै काममा व्यस्त हुन्थेँ। सर्वप्रथम त यहाँ एउटा यो टिकटक म त्यति चलाउँदिनँ थिएँ। टिकटकमा चाहिँ धेरै चाहिँ टाइम लस गर्नु हुँदैन भन्ने, म पनि धेरै टाइम लस गर्नु हुँदैन, यो चाहिँ हुँदैन है भन्ने आफ्नै काममा लाग्थेँ। के रहेछ यो टिकटक भनेर मैले खोलेर हेर्दै जाँदाखेरि चाहिँ पहिलोचोटि चाहिँ यहाँ हाम्रो यहाँ श्रद्धा माताजी आउनु, यसो हेरेँ उहाँ पनि ताता तुतु अब चाहिँ श्रीमद् भागवतका विषयमा चाहिँ बोलिरहनु भएको छ, यो कथा प्रसङ्ग चाहिँ सुन्नुपर्छ भनेर म चाहिँ अफलाइन म उहाँको उसमा छिर्दिनँ थिएँ, तर सुनिरहेको थिएँ, आफ्नो काम गर्थेँ। एक दिन पस्नु पर्ने इन्भाइट गर्नु भएर चाहिँ इनबक्समा राख्नुभयो, परिचय दिने क्रममा हजुर म चाहिँ केही पनि जान्दिनँ, यस विषयमा मलाई चाहिँ केही थाहा छैन, हजुरहरूको सुन्ने मात्रै हुँ है, म लिने मात्रै हुँ, अब म दिन चाहिँ केही सक्दिनँ भनेर उहाँलाई पनि गर्दै जाँदाखेरि हाम्रो बद्री गुरुसँग त्यहाँ पुग्यो। त्यो चाहिँ हाम्रो श्रीमद् भागवत हुनुभन्दा अगाडि चाहिँ त्यहाँ पुग्यो। त्यहाँ पुगिसकेपछि चाहिँ कन्टिन्यू लगातार हामी चाहिँ जोडियौँ। र यो श्रेय मेरा तर्फबाट, मैले व्यक्तिगत तर्फबाट भन्दाखेरि श्रद्धा मातालाई र चाहिँ बद्री गुरुलाई चाहिँ दिन चाहन्छु, किनकि वास्तवमा सबैले टिकटकहरू चलाएका छन्, तर टिकटकका माध्यमद्वारा व्यक्तिलाई जोड्ने भनेको चाहिँ कमै मात्रामा छन्। टिकटक भनेको त्यतिखेर आउँछ, त्यतिखेर सकिन्छ, बास आउँछ साथी जान्छ, हेलो साथी, चलो साथी, भलो साथी मध्येमा अहिले भलो साथी अन्तर्गत चाहिँ बद्री दाई हुनुहुँदो रहेछ टिकटकको माध्यमद्वारा। हेलो र चलो चाहिँ धेरै फेला पर्छन्। त्यस कारणले गर्दा तपाईँ हामी सबैलाई जोड्ने एउटा आधार स्तम्भको रूपमा चाहिँ बद्री दाईलाई मानिन्छ। म चाहिँ लिन्छु र हजुरहरूले पनि त्यसै गरी अभिव्यक्तिको क्रममा चाहिँ यिनी शब्दहरू प्रयोग गरेको मैले पाएँ। र अब अरू मैले परिचयको क्रममा धेरै दिइराख्नुपर्ने मैले केही देखिनँ। मैले आफूसँग भएका कुराहरू यिनै भए। र यसै गरी हजुरहरूले पनि मतलब टिकटक हेर्ने र खेल्ने, सुन्ने र सुनाउने मात्रै होइन, र हामीले सेवाभाव, सेवाका माध्यमद्वारा नै मानिस समाजमा चाहिँ एउटा स्थापित हुन्छ। कुनै पनि व्यक्तिले के सोचिरहेको हुन्छ भनेदेखि म बिदा हुन्छु। हस्, नमस्ते।
आफूलाई ब्यासमा बस्नु छोड्नुभयो होइन, जगद्गुरुसँगको राम्रो सम्पर्क र यो धेरै कुराहरू छन् उहाँका विषयमा। उहाँ चाहिँ एउटा खारिएको ब्यासमा बस्ने व्यास गुरु हुनुहुन्छ, अहिले चाहिँ छोड्नु भएको छ, तर संस्कृत साहित्यको विद्वान पनि हुनुहुन्छ। त्यो शिक्षासँग जोडिएको व्यक्तित्व समग्रमा भन्नुपर्दा बहुमुखी प्रतिभाको धनी र उहाँलाई एउटै मात्रै चिजले हामी चिन्छौँ, उहाँको निष्काम कर्मयोग र समाजसेवा। त्यसैले मलाई जहिले पनि उहाँलाई बोलाउन लागिरहेछौँ र उहाँलाई अहिले हामी एकैछिनपछि एउटा सानो कुरा पनि गर्दैछौँ, बसेर कुराकानी हुँदैछ।
रेकर्ड भएन सर, रेकर्ड दिनु।
मेरो आफ्नो केही परिचय छैन, अर्काले बनाइदिए परिचय हो, नाम अर्काले दिए, बद्री तिमल्सिना, म थरको तिमल्सिना, नाम बद्री बनाइदिए, किनभने भगवान्को नाम लिँदा बाबुबाजे पवित्र हुन्छन् भनेर राखिदिए नाम मेरो।
होइन त, त्यही
खरो मान्छे टाइटल चाहिँ कुकुरले राखेको जस्तै खरो मान्छे राख्ने।
होइन, होइन, अरूले राखिदिएको हो नि त। मैले पाएको के हो र? मैले पाएको सर्टिफिकेट त्यो पनि अर्काले नाम दिएको। त्यसैले मसँग अहिलेसम्म मैले गरेर मैले यसो गरेँ भन्न सक्ने अवस्था के पनि छैन। भगवान्को भक्ति, सकेसम्मको सेवा, यो दुईवटा उद्देश्य लिएर हिँडेको छु। सेवा र भक्तिमा कहिले पनि चुक नहोस्। लोभ, ईर्ष्या, अहङ्कारलाई धेरै पहिला छोडिसकेँ, अब त्यसले मलाई नभेट्टाओस्, यति मात्रै मेरो परिचय। धन्यवाद।
जय शम्भु, जय श्री पशुपतिनाथ। मेरो परिचय पाउँदाखेरि कसैले हनुमान भन्नुहुन्छ, बच्चाहरूले हेर्दै बित्तिकै बाँदरे अङ्कल भन्नुहुन्छ। र मलाई यो प्लेटफर्ममा, यो टिकटकको माध्यममा जति अहिले चिनजान गराउनु भएको आदरणीय श्री बद्री तिमल्सिनाजीलाई कोटी कोटी नमन गरेँ। मेरो पहिलाको घर सर्लाही, अहिले काभ्रे पलाञ्चोक पनौती 5। र विशेष गरेर मलाई बद्री दाइले के कहिले कुनै बेला हनुमानजी भन्नुहुन्छ नि, किन हनुमानजी भन्नुहुन्छ? कहीँ कुद्नु पऱ्यो भने हनुमानजी म बुझिहाल्छु। मलाई बद्री दाइले अब कहीँ अराउनुहुन्छ जान कुद्नलाई भनेपछि म कुद्ने। र भगवान् श्री पशुपतिनाथसँग यही बिन्ती, यही आग्रह गर्छु, पशुपतिनाथ जति बाँचौँ यिनी मुखा प्राणीको लागि बाँचिराखौँ र सदैव मेरा अग्रजहरूलाई सेवा गर्न पाऊँ भन्दै जय शम्भु, जय श्री पशुपतिनाथ।
आफै
नाम मेरो अजय कुमार यादव।
अहिले झन्डै झन्डै आफूले उसलाई भेटेको करिब करिब अहिले एउटा झन्डै झन्डै सन्त जोगी जस्तै भइसकेको छ। हुन त उसको परिवार छ, छोराछोरीहरू छन्, सबै छन्। बिहानदेखि बेलुकासम्म पशुपति स्वयम्भूमा रहेका ती अमुक बाँदरहरूलाई सबैतिरबाट मागेर लिएर आएर खानेकुरा खुवाउने। कसैले हाम्रो लाइफमा आएर हामी यसरी सहयोग गर्छु भन्यो भनेदेखि उसलाई मैले भनिदिन्छु, पैसा दिन्छु, गएर उसले दिनभरि पानी झरी असिना हिउँ तुसारो केही नभनिकन सेवा गर्ने हो। पशुपतिमा रहेका वृद्धहरू जो एक्लै भेट्यो, कोही रुँदैछन्, बच्चा केटाकेटीहरू केही छन् भने उसले त्यहाँ सेवा गर्छ। हरेक सोमबार त्यहाँ ऊ समितिको मान्छे पनि होइन, कतै पनि होइन, त्यहाँ लाइन लगाउने, पानी खुवाउने, भक्तालुहरूलाई पनि गर्ने एउटा यस्तो व्यक्तित्व छ। र जसले सम्पूर्ण कुराहरू आफू बाँदर चाहिँ नाचेर अरूको कार्यक्रममा गएर असाध्यै कला छ उसँग, गाउने कला छ, नाच्ने कला छ, हर कुरो कला छ। त्यो कला देखाएर पाएको 10 रुपियाँ 20 रुपियाँले पनि लगेर ती अमुक प्राणीहरूलाई खुवाउने गर्दछ। यति हृदयको पवित्र मान्छे, यति हृदयको पवित्र मान्छे छ। त्यसैले मैले उसलाई हाम्रो टिममा एकदमै नजिकबाट राखेको छु, समावेश गरेको छौँ हामीले। यादव यति गरेर त्यहाँ गएर जस्तै हामीले काठमाडौँ उपत्यकामा काहीँ केही गर्नु पऱ्यो भने अहिले त मेरो कृष्ण भाइ हुनुहुन्छ होइन, कृष्ण भाइ अब भाइले त अहिले फेरि अस्ट्रेलिया गइहाल्नुहुन्छ भाइ पनि। अनि यादवलाई भन्ने गरेको छु, त्यो यहाँ यो वृद्धाश्रममा यो ठाउँमा यो ठाउँमा यो ठाउँमा भनेपछि ऊ रातभरि रातभरि पनि दौडिने हो। अस्ति हामीले एउटा उद्धारको निमित्त साढे रात ऊ राधे राधे पनि बस्छ कहिलेकाहीँ होइन, राधे राधे पनि बस्छन्। राति 10:30 बजी उठेर आएको छ पशुपतिमा होइन। त्यसैले एकदम सेवा भएको मान्छे, धन्यवाद। यहाँ।
राधे नमन। मेरो नाम चाहिँ शोभा ढकाल, जन्मथलो चाहिँ मेरो विराटनगर, कर्मथलो मेरो धरान र अहिले चाहिँ हाल काठमाडौँ नारायणटार सरिताको छेउ हाम्रो छिमेकी। कस्तो भने यो टिकटक भनेको चाहिँ एउटा रमाइलो गर्ने माध्यम मात्रै हो भन्ने मान्छेलाई लाग्थ्यो। मलाई पनि साँच्चीकै त्यस्तै नै लाग्थ्यो, एकछिन फोटो हाल्ने, रमाइलो गर्ने, कति लाइक आयो कति भ्युज आयो भन्ने मात्रै मलाई लाग्थ्यो। तर वास्तवमा मेरो लागि चाहिँ यो टिकटक भनेको एउटा उपचारको औषधि खानुभन्दा पनि मलाई एउटा उपचारै, यसले मलाई मेरो जिन्दगी नै बचाए जस्तो मलाई अनुभव हुन्छ। हुन त किनभने सबैका छोराछोरी परदेश त लागेका छन् होइन, तर मैले जब मेरो कान्छी छोरी, म दुईवटा छोरीको आमा, मेरो कान्छी छोरी जब मैले परदेश पठाएँ त्यति बेला चाहिँ मैले संसारै गुमाएँ जस्तो अनुभव भयो होइन। अहिले पनि मलाई गाह्रो हुन्छ, सायद एउटा आमा भएर होला, हुन त सबैले पठाउनु भएको छ। त्यो हुँदाखेरि चाहिँ अब मैले डिप्रेसनको औषधि खानुपर्छ होला, अब म चाहिँ बाँच्दिनँ होला, म यो बच्चा बिना चाहिँ म बस्दिनँ, किन बच्चा फर्केर आइदिँदैन, ऊ मान्दैन जानु, नटेरी नटेरी गएको छ उसलाई रहर लाएर, अब म चाहिँ यो बच्चा फर्केर आएन भने चाहिँ म बाँच्नै सक्दिनँ भन्ने मलाई अनुभव भयो। मलाई यो टिकटकमा लाइभ यसरी चल्छ भन्ने पनि थाहा थिएन। म बाबुलाई हेर्दै हेर्दै, म छोरीलाई चाहिँ बाबु भन्छु, म बाबुको चाहिँ त्यो टिकटक फोटो हेर्न पाउँछु कि भनेर म उसको टिकटक हेर्दै हेर्दै अगाडि बढ्दै जाँदा मैले टङ्ग बुवालाई भेटेँ। बुवालाई मेरो एकदम भगवान् मेरो बुवा, जसले मेरो जिन्दगी बचाउनु भयो, उहाँलाई त थाहा छैन। तर जब मैले बुवाको लाइभमा लाइभ भनेर आएँ, यो लाइभ भन्ने चिज के रहेछ भन्दै जाँदा बुवाको लाइभमा गएर जोडिन पाएँ। त्यहाँदेखि मैले जब जति म सक्छु बुवालाई सहयोग गरेर म अगाडि बुवाको लाइभमा चाहिँ जसरी पनि जोडिन्छु। कहिलेकाहीँ पारिवारिक हिसाबमा म नभ्याउन सक्छु, त्यसरी जोडिँदै जोडिँदै जाँदा म छ्यासछुस उही नारदको पारा, दाजुले कहिलेकाहीँ नारद भनेर हाम्रो एकजना गुरुलाई भन्नुहुन्छ, जता पुग्छु त्यतै दिनभरि म कतै हिँड्नुभन्दा त्यही लाइभमै बस्छु, जोडिन्छु। भ्याएँ भने छोराछोरीसित गफ गर्छु, नभ्याएको बेला फुर्सदमा म जतिखेर पनि लाइभमै हुन्छु होइन। भन्न त सबैले मलाई लाइभमा बसेस् भनेर जिस्काउँछन् पनि, तर भन्नेले जे भने पनि म जोगी अधिकार, मैले टाइम पाएर मैले भजन कीर्तनमा हिँड्ने मेरो अधिकार हो। म कुनै कुलतमा लागेको छुइनँ भन्छु, म कसैसित पनि डराउँदिनँ। आज हामी एउटा परिवार भएर यहाँ उभिएका छौँ, यति नजिक भएका छौँ कि सायद जन्मेर हुर्केर यत्रो भइसकेर पनि यति नजिकका साथीभाइ हामीले पाएको पनि थिएन। टिकटक भनेको एकछिनका क्षणिक साथीहरू भन्थे, तर होइन रहेछ। अहिले आएर चाहिँ बद्री दाजुलाई छोरी बुहारी मान्छे भनौँ न, विशेष गरेर बुहारी मान्छे, अब तिनीहरू बुवा आमा सबैलाई पनि हामीले आदर संस्कार, उहाँहरूको अगाडि पनि एउटा डिसिप्लिनमा बस्नुपर्छ। त्यो भएकोले दाजुसित मैले यहीँबाट माफी माग्दै, कुनै बेला मलाई भिडियोमा आउन सकिनँ भने पनि ए छेउमा यसका सासू ससुरा या जेठाजु जेठानी कोही छन् भनेर चाहिँ मलाई चाहिँ माफ दिसेला दाजु। यहीँबाट मैले हजुरसित माफ माग्दै, फेरि मैले हजुरसित माफी माग्दै मेरो परिचय यहीँबाट दिएँ। धन्यवाद।
धन्यवाद।
नमस्ते, राधे राधे नमन भन्न चाहन्छु। मेरो घर चाहिँ जन्मथलो चाहिँ भन्नु सुबाङ 5 जिल्ला हो, यहाँ हिल्यान पर्छ भन्दै म चाहिँ अहिले बसाइ भनेको मेरो कर्मथलो भनेको झापा अर्जुनधारा 1 पर्छ। बसाइ अहिले म शिवचोकमा छु।
हजुर।
म पनि यस्तै टिकटकबाटै जोडिँदै जोडिँदै हजुरहरूसँग भेट्न पाएँ। म यस्तै कार्यक्रममा यस्तै नाच्दै नाच्दै यसो यसमा चाहिँ हमा ह हुँदै हुँदै कहिले कहिले अन्जुदिदीले ह भन्दै त्यहाँ पुर्याउनुहुन्छ, कहिले बद्री दाइले, कहिले कसले भन्दै भन्दै म जोडिँदा भाइले यस्तै यस्तै गरेर जोडिएकी हुँ। मलाई पनि बोल्न आउँदैन है। म घरिघरि लाइभमा पनि बस्छु, घरिघरि त्यस्तै हँसिलो खालको छु, बेला पनि गर्छु, तर बोल्न आउँदैन, मलाई जिस्काउनुहुन्छ बद्री दाइ।